कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। नमस्कार, म पण्डित नीलकण्ठ भट्टराई उपस्थित भएको छु। यहाँहरूमा आजदेखि प्रारम्भ भएको श्री स्वस्थानी व्रत कथा लगभग एक महिनासम्म यहाँहरूलाई श्रवण गराउनेछौँ हामी यस युट्युब च्यानल मार्फत। यहाँहरूले हामीलाई साथ र सपोर्ट गर्नुहोला। आजको श्री स्वस्थानी व्रत कथा प्रारम्भ गरौँ प्रार्थनाबाट। यं ब्रह्मा वरुणेन्द्र रुरुतमरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै शङ्खपदाक्रमोपनिस्तवै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। शुक्लां ब्रह्मविचारसारपरमा माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं मम यदां झाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमालिकां मालामलङ्कृतं कुण्डला प्रवेलसङ्गमुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरां मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। अतः प्रथम अध्याय प्रारम्भ। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिलाई देखेर सम्मानको साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूले धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, ती एकचित्त भई म तिमीलाई सृष्टिको क्रम बताउँदछु, एकचित्त भएर सुन। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणहरूले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भई त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्तै कठिन छ। उनकै माया भन्दा पर प्रतिष्ठायुक्त निर्विद्य पद छ, त्यो भन्दा पर शक्ति छ पद र ऊ भन्दा पनि पर शान्ति पद छ, त्यसपछि विद्या पद छ र विद्या भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरूले त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो, अलि विस्तारले सृष्टिको क्रम बुझाउँछु, बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही नै हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती सत्य, शान्ति, विद्या र प्रतिष्ठा र निर्विद्या आदिले पदमा रहन सक्दैनन्। माया भन्दा पनि गाढा रहने जो अव्यक्त छ त्यो आत्मा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतना छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठा परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दै सक्दैन। यो कुरा वेद र शास्त्रहरूले पनि स्वीकारिसकेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्यकल्पको मात्र वर्णन गर्दछु, ध्यान दिएर सुन। ब्रह्मा विष्णु शिव एक हुन्। यिनमा सानो र ठुलो भन्न मिल्दैन, यिनमा भेदै छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र। विष्णु र शिवका आयु अवधि वा प्रमाण कुनै रूपमा छँदै छैन। ब्रह्माको 100 वर्ष परमायु कहन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। उनको 50 वर्षलाई नै एक वर्ष भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार वा र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम अगाडि बढ्छ। जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिरहन्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यसपछि महाप्रलयपछि फेरि पहिलेको जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्च तन्त्र मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्यको निर्बन्ध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पन्न हुन्छ त्यस परम ब्रह्मा परमात्मालाई त्रिगुण गुणान्वित चतुर्भुज अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि यी नामले बोलाउँदछन्, भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरूलाई गर्भाशयमा बालक रहे जस्तै रहेको छन्।
सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निकार आकाश पनि त्रिगुणात्मक र माया र पञ्चमहाभूतले वीर्य झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर यस आकाशलाई राम्ररी विचार गरे गर्दा आदि मध्य अन्त्य नभएको अनादि अन्त्य परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जाति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दशदिक्पाल भिन्न भिन्न छन्। जस्तै सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनसाथ केही पनि रहन्न, त्यस्तै मिथ्य अनित्य संसारको सुख दुःखमा पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हामी सबैले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य नै सिद्ध मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। केदार खण्डे महामाघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टि वर्णन नाम प्रथमो अध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। दर्शकवृन्द, आजको यस प्रथम अध्याय यहीँ समाप्त भएको छ। हामी फेरि भोलि दोस्रो अध्याय लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई सुन्दै रहनुहोला। जय श्री स्वस्थानी माता।